जो जो यहाँ जोड्नु भएको छ सबैले इलेक्सनको चाहिँ हाम्रो कार्यक्रमलाई फोकस गरेर जिल्ला जिल्लामा लाग्नुहुन म हार्दिक अनुरोध गर्दछु र जिल्लाको साथीहरूसँग कोअर्डिनेसन गरेर हामी उहाँहरूसँग आज जिल्लाको हाम्रो जति पनि कमिटी छ, जिल्लाको कमिटीको साथीहरू, जिल्लामा खटेका साथीहरू पनि यहाँ चाहिँ हाम्रो उज्यालो नेपाल पार्टीको चाहिँ साथीहरू पनि यहाँ उपस्थिति भएको भए राम्रो हुन्थ्यो र उहाँहरूसँग कोअर्डिनेसन गरेर चाहिँ काम गर्नुहोला। र त्यहाँ किनभने पहिलो कुरा चाहिँ इलेक्सनमा हाम्रो चाहिँ उम्मेदवारलाई जिताउने काम चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। अहिले 15-20 दिनको टाइम चाहिँ एकदमै क्रुसियल छ। यहाँहरू खटेर चाहिँ सबै जिल्लामा हाम्रो अत्यधिक मतले जिताउन हुन र समानुपातिकमा पनि बढीभन्दा बढी मत ल्याउनको लागि यहाँहरू खटिदिनु होला। हाम्रो चाहिँ मकवानपुर, धादिङ, सिन्धुपाल्चोकमा साथीहरू उठ्नुभएको छ। यहाँहरूले चाहिँ एकदमै रसुवामा पनि सहयोग गरेर जिताउनु होला। अब जिम्मेवारीको कुरा चाहिँ तपाईँहरू चाहिँ जति खट्नुहुन्छ, यो एउटा पार्टी हामीले बनाउने पार्टी हो, हामीले चाहिँ यतिसम्म ल्याएका छौँ, सबै मिलेर गर्ने हो। जिम्मेवारी जसरी काम गर्नुहुन्छ त्यो जिम्मेवारी माथि माथि त्यसरी नै अगाडि बढ्ने हो। हामी जिम्मेवारी चाहिँ छलफल चाहिँ आगामी चाहिँ यो चुनावपछि फेरि महाधिवेशन पनि हुन्छ, महाधिवेशनपछि पनि धेरै कुरा रिसफल त भइ नै हाल्छ। अहिलेको जिम्मेवारीको विषयमा हामी चाहिँ तपाईँहरूलाई छलफल गरेर चाँडै नै त्यो जिम्मेवारी पनि तोक्ने चाहिँ प्रक्रियामा छौँ। हाम्रो केन्द्रीय समिति पनि बस्नुपर्ने हुन्छ, अलिकति छलफल गरेर अनि त्यो हामी तोक्ने नै छौँ। तपाईँहरूसँग छलफल गरेर जिल्लाका साथीहरूसँग पनि छलफल गरेर जिल्लाको हाम्रो अहिले जति जिल्लामा खटिराख्नु भएको छ उहाँहरूलाई पनि जिम्मेवारी तोकिसकेको छैन हामीले चाहिँ त्यो भएको हुनाले उहाँहरू आफ्नो हिसाबले जिल्लामा खटिराख्नु भएको छ। अहिले चाहिँ तपाईँहरूले खटिदिनुहोस् र हामी जिम्मेवारीको विषयमा हामी तत्कालै छलफल गरेर तोकि नै हाल्छौँ। र मैले आज यति नै राखेँ। तपाईँहरूलाई एकदमै स्वागत छ र इलेक्सन फोकस गरेर लागिदिनुहोस् भन्ने हाम्रो।
र अब ए हजुर, के नाम हो?
खोता
ए हजुर, जितबहादुर तामाङ भइसक्यो।
ल यहाँ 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 लगाउनु।
ए एउटा ब्याच। ल, तानसानी राष्ट्रिय समितिबाट जीवन पाखरिन तामाङ उहाँ अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर दिलबहादुर रुम्बा आइदिनु हजुर।
म चाहिँ मोरङबाट हो।
ल मोरङबाट ल है,
ल, हजुरलाई स्वागत छ। यसै गरी इमान सिंह तामाङ वरिष्ठ उपाध्यक्ष प्रदेश कमिटी बागमती प्रदेश कमिटी। त्यसै गरी सुकमान तामाङ स्वागत गर्दछौँ। र
ल लगाइदिनुहोस् है। ल
ए हजुरले यो खोलेको छ, खोलेको छ, यहाँ खोलेको यहाँ छ। हजुर, हजुर, हस्, धन्यवाद। पार्टीमा स्वागत गरिदिनु हुन श्रद्धेय अध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसै गरी नोर्मान तामाङ उहाँ चाहिँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो जसपाको र अहिले उम्मेदवार पनि धादिङ।
अहिले उम्मेदवार पनि हो। धादिङ क्षेत्र कति नम्बर क्षेत्र?
ल हस्, धन्यवाद है। हेलो।